जय मसीह। आज 31 जनवरी 2026, तदनुसार 17 माघ 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा सेवा गर्ने व्यक्ति। आज हामी परमेश्वरको वचन लुका 22 को 24 देखि 30 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले लुका 22 को 27लाई जोड दिनुभएको छ। अब तिनीहरूमध्ये सबैभन्दा प्रमुख को गनिने हो भनी चेलाहरूका बीचमा वाद विवाद हुन लाग्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाउनेहरू उपकारी भनिन्छन्। तर तिमीहरू चाहिँ यस्तो नहो। तिमीहरूमध्ये जो ठुलो छ त्यो सानो बनोस् र अगुवा हुनेले चाहिँ सेवा गरोस्। 27, किनभने ठुलो को हो, भोजन खान बस्ने कि सेवा गर्ने? के भोजन खान बस्ने होइन? तर म तिमीहरूका बीचमा एकजना सेवा गर्ने जस्तै छु। तिमीहरू चाहिँ मेरो परीक्षामा मलाई साथ दिनेहरू हौ। जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो, म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबिलमा खाने र पिउनेछौ र इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गृहिणी र सानो बच्चाकी आमा भएकी नाताले म सधैँ आफूलाई अन्त्यमै राखे झैँ लाग्छ। खाना खानु, नुहाउनु, सुत्नु सबै कुरा अन्त्यमा गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै म मेरो बच्चाको हेरविचार गर्छु, खाना बनाउँछु र खाना दिन्छु र घरका आवश्यकताहरू पुरा गर्छु। किनकि म स्तनपान गराइरहेकी हुन्छु। बच्चाको हेरचाह गर्ने कुरा रातभरि पनि जारी नै रहन्छ। एउटी आमाले गर्ने सेवाको बारे मेरो दृष्टिकोणलाई चुनौती पनि थियो र स्पष्ट पनि बनाएको थियो। सत्य त के भने, जब म केही कार्य गर्न बाँकी रहेका घरका कामहरू हेर्छु वा म भर्खरै खाना खान बस्दा बच्चाले मलाई बोलाउँछ, म कहिलेकाहीँ मेरो सेवामा एक्लिएकी जस्तै महसुस पनि गर्छु। तर एक दिन जब म आफ्नो महत्त्वहीनताको भावनामा ढल्नै लागेकी थिएँ, मैले लुका 22 अध्यायलाई पढेँ। चेलाहरूको बीच को ठुलो भन्ने विवाद हुँदा येशूले उहाँलाई पछ्याउनुको अर्थ के हो भनेर देखाउनुभयो। उहाँले भन्नुभयो, तिमीहरू मध्येको सबैभन्दा महान व्यक्ति सबैभन्दा कान्छो सरह हुनुपर्छ र अगुवा सेवक जस्तै हुनुपर्छ। म तिमीहरू बीच सेवक भएर बसेको छु। जब म मेरो सेवामा एक्लिएकी छु भनेर सोचिरहेकी थिएँ, त्यही बेला मैले यो सत्य पाएँ। येशू मेरो साथमा हुनुहुन्छ र जब म अरूको सेवा गर्छु, म उहाँको उदाहरण पछ्याइरहेकी हुन्छु। आमेन। आजको विचार, जब म अरूको सेवा गर्छु, म येशूको उदाहरण पछ्याउँछु। प्रार्थना। प्रभु येशू, सेवाको तपाईँको उदाहरणको लागि धन्यवाद। हामीलाई तपाईँ झैँ सेवा गर्न मद्दत गर्नुहोस् र त्यसमा आनन्द दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका क्वेनी जोइस, फिलिपिन्स। आजको प्रार्थनाको विषय गृहिणीहरूको निम्ति।